ढोक दिया दिदी। त्यो यो बिम्सा भन्नेले के भन्नुभएको थियो भन्नुहोस् त, मैले सुनेको छैन, के उत्तर चाहिएको उहाँलाई? Hi, good evening, good evening. खाना खानु भयो? मैले खाएर यसो बसेको एकछिन। कुर्सीमा बसिरहेको छु त, कहाँ बस्नु पर्यो भन्नुहोस् त बिम्सा? कुर्सीमा यस्तो मजाले बसेर मजाले टिकटक चलाएर टेबलमा मोबाइल राखेर तपाईँसँग गफ गरिरहेको छु, भन्नुहोस् त कसरी बस्ने भन्नुहोस् त। यस्तै हो दिजु, दर्शन हजुर, यस्तै हो भन्न दिस्यो, अब के गर्नु त, भनै पाएको छु, भन्न दिस्यो, केही फरक पर्दैन। जेसुकै भने पनि म डगमगाउने वाला छैन, किनभने मेरो आफ्नो राइट हो, म कसरी जिएको छु, म कसरी जिउनु पर्छ। जसले जे भने पनि, जसले जसरी मलाई समाजमा जतिसुकै गलित प्रयोग भए पनि मलाई केही पनि फरक पर्दैन, ठिक छ। मलाई चाहिँ कम्तीमा पचाउने क्षमता दिनुभएको छ, जसले मलाई भनिराख्नु भएको छ उहाँलाई पनि म जस्तै क्षमता दिनुहोस् भगवान् भनेर म चाहिँ प्रार्थना गर्छु। मलाई त केही पनि फरक पर्दैन, म त सहेर पचाएर यहाँसम्म यसरी बस्न सक्ने क्षमता बनाइसकेको छु मैले। इन्टरभ्यू आउँछ धेरै चाँडै। कुर्सीमा बसिरहेछ म, किन चाहियो बिम्सा सिस? तपाईँ जानुहोस् न बस्नलाई, तपाईँको सासू ससुरासँग बस्ने हो कि तपाईँको आमा बुवासँग बस्ने हो कि भन्ने तपाईँको राइट्स हो। म कोसँग बस्ने कोसँग नबस्ने भन्ने कुरा मेरो राइट्स हो, यसमा केही पनि पर्दैन। तम्रा त बोली कति निका सुदूरपश्चिमकी चेली भएर हो कि यस्तै हो, निका छैन, निका मान्नेले निका मान्छन्, मलाई राम्रो राम्रो दृष्टिकोण हेर्नेले चाहिँ निका मान्छन्, नराम्रो दृष्टिकोण हेर्नेले चाहिँ निका मान्दैनन्, यस्तै हो हजुर। सही कुरा गर्नुभयो सिस, हो नि खिमा सिस, यस्तै हो। किनभने सबैको राम्रो त आफ्नै बाबुआमाहरू त कति चार पाँचजना छोराछोरी छन् भने त कति डिफ्रेन्ट हुन्छ। म त को हो र यहाँ टिकटकको के अरे साथी जन्ती न मलामी भने जस्तो त हो नि, माया गरिराख्नु हुनेले मैले पनि हेर्दादेखि नै माया गरिराखेको हुन्छु। ओहो मेरो योजना दिदीबहिनी यस्तो हुनुहुन्छ, मेरो दाजुभाइ यस्तो हुनुहुन्छ, टिकटकमा चाहिँ यो यस्तो यस्तो हुनुहुन्छ भने मैले पनि रिमाइन्ड गरेको हुन्छु। जसले टिट फर ट्याट त हो नि जिन्दगी भनेको। तर म चाहिँ कहिले पनि त्यस्तो जतिसुकै वार गरे पनि त्यसको उनै नगर्ने मान्छे, तर बाध्यताले कहिलेकाहीँ चाहिँ मान्छेलाई छुच्चो बनाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट चाहिँ सिकेको छु केही समयमा चाहिँ। यस्तो हेप्ने भन्ने कुरा कस्तो हो भने हुँदै नभएको कुरा पनि आफ्नासँग चाहिँ जिद्दौरी गर्न नसक्नलाई चाहिँ हेपाइ भइयो होइन। तर त्यो आफ्नालाई त थाहा होला नि त, मैले कतिसम्म गरेको छु, मैले कतिसम्म न्याय कतिसम्म अन्याय गरेको छु, मैले नै गरेको भए पनि त्यो मेरो मनलाई त थाहा होला नि त। अनि हेपाइ खाने चाहिँ कस्तोले हो भने त्यो हेपाइ खाने चाहिँ कस्तोले हो भने गर्दै गलतलाई गलतै भन्न नसकेर अनि त्यसपछि त्यही गलतभित्र नै यसले गलत भन्दैछ, त्यही गलतभित्रलाई ओहो म गलतै होइन, मेरो कुरालाई छुपाइदिए लुकाइदिए भनेर एकदम सरेन्डर गर्नेलाई चाहिँ हेपाइ खाने भन्छ। म चाहिँ हेपेको होला कसैको मनले, तर उनीहरूलाई त हेप्दाखेरि पनि यो त बाँचेर खाएको छ है, जिएर हिँडेको छ है भन्ने कम्तीमा उहाँहरूलाई जसले हेप्नुहुन्छ उहाँहरूलाई त मनमा चाहिँ पीडा त भएको होला नि त। हेप्नेहरूको विषयमा चाहिँ यदि तपाईँहरूलाई मलाई कसैले हेपेको भन्ने फिल हुन्छ भने उहाँहरूलाई त कम्तीमा टर्चर त भएको होला नि त। हेप्नेहरूलाई त हेपेर म दबिएर भएको भए, लुकेर बसेको भए कठै भनेर अनि रोनाधोना गरेको भए चाहिँ उहाँहरू खुसी हुनुहुन्थ्यो होला। तपाईँको त्यो प्रश्नको जवाफ मात्रै दिएको हो है। तपाईँले सपोज यस्तो यस्तो भएको होला, हेप्नेहरू यस्तो हुन्छन् भन्नुभएको छ, हेप्नेहरूलाई त टर्चर हुन्छ नि त। हामीलाई पनि त कहिलेकाहीँ हाम्रो बुवा आमाले चाहिँ भनेको नमान्दा हामीलाई हाम्रो जिद्दीमा चाहिँ हाम्रो बुवा आमा चल्नु भएन भने चाहिँ हामीलाई कति टर्चर हुन्छ नि। ला मेरो कुरा किन मान्नु भएन, मेरो गलतै कुरा पनि मेरो बुवा आमाले मान्दैन भने चाहिँ हामीलाई कति टेन्सन हुन्छ नि। त्यस्तै हुन्छ के। अघिदेखि इन्टरभ्यू भन्दै हुनुहुन्थ्यो भन्नुभएको छ, इन्टरभ्यू आउँदैछ मेरो चाहिँ ब्रोडकास्टमा। दिदी हजुरको सोच्ने मेरो मामु धेरै मिल्छ कुरा सोध्न मन लाग्छ। ए हो र? ए दिजु तर आफूलाई बलियो पारेर अघि बढ्नुहोस्, जे कुरा गर्दा खुसी लाग्छ त्यही गर्नुहोस्। Thank you.
Thank you Maya sis. यो समाजको कुरा सुन्न थाल्यो भने त पागल हुन्छ। अहिले त समाजभन्दा पनि यहाँ आएर सोसियल मिडियाको कुरा भन्नुहोस् न, समाजको त कुरा सुनेर पचाएर म, किनभने हाम्रो पालामा त सोसियल मिडिया छैन नि त, थिएन नि त। अब अहिले पो भयो त यो सोसियल मिडिया, टिकटक यताउति आयो। अब यसमा अब मलाई गाली गरेको सबैले देखिराख्नु भएको छ, प्रत्यक्ष देखि पनि राख्नु भएको छ। हजुरहरूलाई पनि चित्त बुझ्दैन, कतिपय लडाइँ गर्न जानुहुन्छ, मलाई माया गर्नुहुने मेरो टिकटक फ्यामिलीले ए त्यस्तो किन भनिस् भनेर उहाँहरूसँग लडाइँ गर्न जानुहुन्छ। तर अहिले कम्तीमा यत्तिको मान्छे त पाएको छु। तर मैले मेरो समय, मेरो परिवेश, म कुन ठाउँमा कतिजना विरुद्ध लडेँ, कुन समाजमा कुन व्यक्तिसँग कति लडेँ, त्यतिखेर त ए नभनेलाई भन्ने मान्छे त थिएन। कम्तीमा अहिले हजुरहरूलाई त पाएको छु नि त। यहाँनिर जो मान्छे मलाई जे पाए त्यही भन्नेहरूलाई हजुरहरू कम्तीमा रिप्लाई गरेर मेन्सन गरेर त्यस्तो नभने यताउति भनेर जवाफ त फर्काउनुहुन्छ नि। मैले नफर्काउनुहोस्, उहाँहरू जस्तै हामी नबनौँ भन्दा भन्दै पनि हजुरहरूलाई चित्त बुझेको हुँदैन मलाई गाली गरेको, हजुरहरू आफै लड्न जानुहुन्छ नि। तर त्यो नै खुसीको कुरा हो के। मेरो विषयमा नबोलिदिने समयदेखि अहिले आएर दुई चारजना बोलिदिने मान्छे त पाएको छु नि त कम्तीमा मैले। यति नै खुसीको कुरा, यसैमै लक्की छु के म चाहिँ, यसैलाई प्राउड फिल गर्छु म चाहिँ। नमस्ते दी, नमस्ते नमस्ते। आरामै होइसिन्छ? आरामै छु, हजुरलाई कस्तो छ? अरूको कुरा सुन्नुहुन्न the, be strong, thank you. सुनेको छैन बहिनी, धेरै माया। यस्तै हो छुच्ची सपनासिस, यस्तै हो। हामी समाज समाज भन्छौँ, तर समाजकै त्यही व्यक्ति होइन हो र? तपाईँ पनि त्यही व्यक्ति, म पनि, हामी व्यक्ति व्यक्ति मिलेर बनेको समाज त हो नि। हामी कसलाई दोष दिने? हामी आफैलाई दोष दिने हो। हामी आफै नै ठिक छैनौँ। अरू समाज कसलाई भने त्यो समाजको त्यो नबोल्ने निर्जीव वस्तु त होइन पक्कै पनि। त्यही समाजभित्रको म पनि हो, हजुर पनि हो, त्यही व्यक्ति व्यक्ति मिलेर बनेको समाज त हो नि, होइन? अब कसलाई दोष दिने यहाँनिर? कसैलाई दिन्न, आफ्नै अब आफै चुप बस्ने हो, दोष दिने पनि होइन। अब चाहिँ समाज पनि नभन्ने, किनभने त्यही समाजको मान्छे हुन्, त्यही हो, अनि हजुर हामी नै हो नि त। यस्तै हो। एकलमालासँग बाँधेको त्यही माथि आफ्ना नि पराई भइदिएपछि दबाउन खोज्छन्, यस्तै हो। हो नि दिजु, यस्तै हो। तिम्रो कुरा र यसमा राजनीतिज्ञलाई नजोड्नुहोस् ल। हजुर जस्तो म एकदमै, हजुर पो अब राजनीतिज्ञ योग्य पर्सन हुनुहुन्छ होला, को के को के भनेर एउटा अग्रजको नाम लिनुहुन्छ होला। मेरो त हैसियत पनि पुग्दैन, को बा कस्तो को आमा कस्तो भन्ने मेरो हैसियत पुग्दैन। यसमा चाहिँ राजनीतिज्ञ व्यक्तिहरूको चाहिँ नाम नलिदिनुहोस्। जति गाली गर्नुहुन्छ मलाई जोड्नुहोस्, मलाई गाली गर्नुहोस्, मलाई कुनै पनि राजनीतिज्ञ व्यक्तिसँग चाहिँ कम्पेरिङ नगर्नुहोस्, किनकि हाम्रो हैसियतले उहाँको, मेरो हैसियतले त उहाँको नाम लिन पनि भ्याउँदैन। त्यही भएर मलाई चाहिँ कुनै व्यक्ति यो बा त्यो आमासँग तपाईँको कुरा मिल्छ नभनिदिनुहोस् ल प्लिज, किनकि तपाईँको हो नि त उहाँसँग हैसियत मिल्ने त मेरो त मिल्दैन। हेर्नुहोस्, म त नाम लिन पनि मेरो हैसियत मिल्दैन। हेर्नुहोस् उहाँ जस्तो व्यक्तिको व्यक्तित्वको है। मलाई चाहिँ यो राजनीतिको कुरा अनि उहाँहरूको कुरा लिएर यहाँनिर ए तपाईँ त फलानु बा जस्तो कुरा पो गर्नुभयो चाहिँ नभनिदिनुहोस् ल। मलाई जहिले पनि उहाँहरू व्यक्तिसँग जहिले पनि सम्मान छ। अनि रह्यो कुरा तपाईँ जस्तो एउटा योग्य पर्सन भएर मात्रै, तपाईँले योग्य पर्सन भएर नै त्यस्तो व्यक्तित्वको नाम लिनुभयो होला। यो जब सानो आइडीमा सानो व्यक्तिको अगाडि लिन चाहिँ लाज मान्नु होला है, एउटा अग्रज व्यक्तिको नाम लिन चाहिँ नलिनु होला। जे गाली गर्नु छ मलाई गर्नुहोस्, यो व्यक्तिसँग त्यो व्यक्तिसँग मिल्दोजुल्दो रहेछ नभनिदिनुहोस् ल। यदि त्यस्तो सम्बन्ध नभन्नु न दिदी, हस् दिदी भन्दिनु। नै नै भन्दिनँ, हस् किन भन्छु? अह म त किनभने आफ्नो हैसियत नहुने व्यक्तित्वसँग मसँग रिलेटेड कुरा गर्न पनि हुँदैन, म चाहिँ भन्दिनँ, किनभने उहाँहरू भनेको उहाँहरू नै हो, हामीले भनेर कामै छैन, किनभने उहाँहरूसँग हाम्रो मलाई रिलेटेड गर्नुपर्ने काम पनि छैन। अब उहाँहरूको विषयमा मलाई केही पनि थाहा छैन, हस् भनेर के गरौँ भन्नुहोस् त। हाई दिजु, के छ खबर? कोकिला सिस खबर सन्चै होसिन्छ? दर्शन हजुर हो नि, हो नि, छुच्ची सपना सिस, यो जस्तो त्यो जस्तो भन्नु उहाँले चिन्नु भएको होला, उहाँलाई थाहा होला, मलाई के थाहा छ अग्रज व्यक्ति अनि राजनीतिज्ञहरूको विषयमा मलाई के थाहा छ, म त आफ्नो गरी खाने मान्छे।
अनि रह्यो कुरा केही टाइमको लागि यसो टाइम स्पेन्ड गर्नलाई म यसो आफ्नो टिकटक फ्यामिली मलाई आफूलाई राम्रो मान्ने मेरो दिदी बहिनी दाजु भाइहरूसँग कुरा गरिराख्ने मान्छे त्यहाँ आएर कहाँ देशलाई हाँक्ने मान्छे अग्रज व्यक्तित्वको नाम लिइदिनुहुन्छ, म छक्क पर्छु। उहाँको पो रिलेटेड पर्सन हुनुहुन्छ होला, उहाँ पो त्यो व्यक्तित्वसँग आफूले चिनजान गर्नुभएको हुन्छ होला, मलाई के मतलब भयो त्यस्तो व्यक्तित्वसँग। के छ बहिनी खबर, सन्चै हुनुहुन्छ? खाना भयो दिजु? भयो मेरो, हजुरको भयो? म कैलाली टिकापुरदेखि धेरै माया, सुदूरपश्चिम मेरो आफ्नो जन्मभूमिदेखि पनि हेरिराख्नु भएको छ, धेरै धेरै माया काठमाडौँबाट हजुरलाई। मेरो पनि भइसक्यो। के छ खबर? पानी परिरहेछ काठमाडौँमा त, पानी परिरहेको थियो। Thank you Gitu sis, धेरै माया, हजुरले मलाई माया गर्छिन्छ नि त, त्यही भएर। खाना खानुभयो दिदी? मैले खाइसकेँ, हजुरले खानुभयो? ए अलि चिसो भयो होला है दिजु। Thank you Gitu sis. नमस्ते नमस्ते जमुना सिस। सबैजना लाइभ सेयर गर्नुहोस् ल, अनि मेरो फर्स्ट भिडियो पनि हेरेर आउनुहोस् ल। अलि चिसो भयो होला पानी परेपछि, बल्ल अलिअलि चिसो हुन्छ नि त तराईतिर। म पनि पश्चिमकै हो। ए हो, धेरै माया। अरू के छ बहिनी? ठिक छ दिजु मेरो पनि, हजुरको खबर के छ? केटिएम जाडो छ अहिले? छैन नि, पानी परे पनि यो वर्ष जस्तो गर्मी त कहिले पनि छैन काठमाडौँमा त, एकदमै गर्मी छ नि काठमाडौँमा पनि। कति राम्री हजुरको नजर हो नि। हालखबर के छन् दिदी? हजुरको टिकटक सधैँ हेरिरहन्छु। Thank you. हजुरको सबै कुरा सुनेको थिएँ, एकदम सही भन्नुभएको हो भनी बहिनी। यस्तै हो दिजु, अब जवाब दिएको अलिअलि। Hi hi hi. गर्दिनँ नि हेयर कलर, मेरो त कपालै यस्तै हो, हेयर कलर गर्दाखेरि सुहाउँदैन नि बहिनी। दिदी मिस you, miss you मेरो बहिनी, सन्चै हुनुहुन्छ दिजु? सन्चै छु। अलिअलि पहिला हाइलाइट गरेको थियो, त्यो आफैलाई त्यो खल्लो लाग्छ कि त्यो एजले पनि दिन्न कि त्यस्तो त्यो कलरहरू त्योहरू गर्दाखेरि अलिकति एज रिलेटेड पनि हुँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। अरू सन्चै होइसिन्छ दिजु? सन्चै छु। सबैजना लाइभ सेयर गर्नुहोस् ल, अनि मेरो फर्स्ट भिडियो पनि हेरेर आउनुहोस् ल। हेलो दिदी, हजुर हजुर खाना भयो मेरो, हजुरको भयो? खाना खानु भयो? मेरो पनि भयो, हजुरको भयो? सपनाशिष आइलाग्नेलाई जाइलाग्दै बढ्ने हो, नत्र त आफूले टेकेको जमिन पनि भाँसिदिन खोज्छन् मान्छेहरू, हो नि, यस्तै हो सपनाशिष, कहिले काहीँ बोल्नुपर्छ, त्यही भएर बोलेको। ओके, के छ दिदी खबर? ठिक छ, हजुरको के छ? खाना खाइसक्यो? मैले खाएँ, हजुरले खानुभयो? त्यो 16 वर्षको 17 वर्षको भन्ने हुँदैन भाइ, तिमीले त्यो जे भन त्यो आफ्नो ठाउँमा छ। तिमीले मलाई 16 वर्षको भनेर म फुर्किने मान्छे होइन, अनि मलाई तिमीले 100 वर्षको भनेर म दुःख मान्ने मान्छे होइन। म जे छु रियलमा त्यही हो, मैले जे भनेको त्यही भनेको। ल भाइ, पसल चलिरहेको छ दिदी? अनलाइन हो नि, राम्रै चलिरहेको छ, मलाई टाइम पास भइरहेको छ बहिनी। मेरो पनि खाना भयो। ए हो,